शिक्षा क्षेत्रमा जब निजी क्षेत्रले प्रवेश गर्यो तब हाम्रा बाबु नानीहरू, हाम्रा बालबच्चाहरू बाख्रा चराउन, गाई भैँसी चराउन वन जङ्गल जान्थे। त्यस्तो परिस्थितिबाट हामी आज गुज्रिँदै गुज्रिँदै आज हामी सबैको लागि शिक्षा एउटा आधार स्तम्भ तयार भएको छ र यो हामी कायम गर्न चाहन्छौँ। हामी सरकारी नीति नियमलाई पालन नगरेर होइन, पालन गरेर तपाईँका बाबु नानीहरूलाई एउटा गुणस्तरीय शिक्षा दिएर एउटा अन्तर्राष्ट्रिय स्तरको नागरिक निर्माण गर्नको लागि हामी दत्तचित्त छौँ र त्यही काममा हामी आज लागिरहेका छौँ। आगामी दिनमा यस विद्यालयले अभिभावकहरूको गुणस्तरीय शिक्षा प्राप्त गर्ने र विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्ने जुन एउटा अभिलाषा हो, त्यो अभिलाषालाई साँच्चीकै एउटा विश्वव्यापीकरण अन्तर्गत यो एउटा अन्तर्राष्ट्रिय स्तरको गुणस्तरीय शिक्षा प्रदान गर्ने जुन अभियान हो त्यसको हामीले आज प्रारम्भ गरेका छौँ। यसमा तपाईँ हामी सबै अभिभावक, विद्यार्थी, शिक्षक, कर्मचारी र समग्र यो बर्दघाट नगरपालिका हार्दिक बधाईको पात्र छ। मैले यो यहाँ अनुरोध गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, वास्तवमै कुमुदिनी यस क्षेत्रको मात्र नभएर नवलपरासी जिल्लाकै गत वर्षको रिजल्टले एउटा उत्कृष्ट विद्यालयको रूपमा हामीले आफूलाई स्थापित गर्न सफल भएका छौँ। गत वर्ष मात्र होइन, हाम्रो सफलताको निरन्तरता धेरै वर्षदेखि कायम छ र आगामी दिनमा अझै यो विद्यालयलाई एउटा उच्च स्तरको शैक्षिक केन्द्रको रूपमा हामीले विकास गरेर लिएर जाने जुन अभिष्ट हामीले सुरुवात गरेका छौँ, यसमा तपाईँहरूको साथ र साथ सहयोगले अझै हामी त्यसलाई प्रमाणित गर्न चाहन्छौँ। यो म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, तपाईँहरूको साथ र सहयोगको कारणले आज कुमुदिनी कुमुदिनी भएको छ। हामी 2049 सालबाट यो सञ्चालित यो विद्यालय एउटा सानो टहराबाट सञ्चालन हुँदै आज एउटा शैक्षिक केन्द्रको रूपमा, यस क्षेत्रको एउटा गहनाको रूपमा स्थापित भएको छ। यसमा तपाईँहरूको सहयोग, हाम्रो मेहनत र सबै एउटा समुदायले गरेको सहयोगको कारणले यो सफल हुन सकेको हो भन्ने कुरामा कुनै दुविधा छैन। आदरणीय अभिभावकज्यूहरू, अहिले केही केही शिक्षा क्षेत्रमा केही केही अन्यलता सिर्जना हुन लागेको हो कि जस्तो अनुभूति भएको छ, तथापि त्यस्तो होइन। जुनसुकै क्षेत्रमा तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, 2046 सालको आन्दोलनपछि जब जब निजी क्षेत्र प्रवेश गर्यो तब तब त्यो क्षेत्रले विकास गर्दै गइरहेको छ। हामीलाई थाहा छ, एउटा सुई लगाउनको लागि, एउटा सिटामल लिनको लागि हामी नजदिकमा पाउँदैनथ्यौँ, तर निजी क्षेत्र त्यो स्वास्थ्य क्षेत्रमा प्रवेश गरेपछि हाम्रा गाउँघरमा पनि स्वास्थ्य क्लिनिकहरू खुल्न थाले र सिटामल लगायतका औषधिहरू हामीले प्राप्त गर्न थाल्यौँ र हाम्रो औसत आयु वृद्धि हुँदै गयो। हामीले 46 सालतिर हाम्रो औसत आयु 52-53 वर्षको औसत आयु थियो, आज 72 वर्ष हाम्रो औसत आयु भएको छ। यस्तै गरी शिक्षा क्षेत्रमा जब निजी क्षेत्रले प्रवेश गर्यो तब हाम्रा बाबु नानीहरू, हाम्रा बालबच्चाहरू बाख्रा चराउन, गाई भैँसी चराउन वन जङ्गल जान्थे। त्यस्तो परिस्थितिबाट हामी आज गुज्रिँदै गुज्रिँदै आज हामी सबैको लागि शिक्षा एउटा आधार स्तम्भ तयार भएको छ र यो हामी कायम गर्न चाहन्छौँ। हामी सरकारी नीति नियमलाई पालन नगरेर होइन, पालन गरेर तपाईँका बाबु नानीहरूलाई एउटा गुणस्तरीय शिक्षा दिएर एउटा अन्तर्राष्ट्रिय स्तरको नागरिक निर्माण गर्नको लागि हामी दत्तचित्त छौँ र त्यही काममा हामी आज लागिरहेका छौँ। आज अघि मान्यज्यूले केही केही विषयवस्तुहरूमा यहाँ धेरै प्रसङ्ग उहाँले व्यक्त गरिसक्नु भएको छ। राज्यको घोषणा पनि यो मात्रै हो कि हाम्रा नागरिकहरू, हाम्रा बाबु नानीहरू अन्तर्राष्ट्रिय स्तरको बनुन्, हाम्रा छात्र छात्राहरूले राम्रो अध्ययन अध्यापन गर्ने अवस्थाको सिर्जना होस्, कोही पनि शिक्षाको उज्यालोबाट वञ्चित नहोस् भन्ने अहिले राज्यको नीति हो, घोषणा हो। त्यो नीति र घोषणामा हामी पनि लागिरहेका छौँ, हामीले पनि त्यो कुरा गरिरहेका छौँ। बर्दघाट नगरपालिकाको सन्दर्भमा भन्ने हो भने अहिले पनि 2% बालबालिकाहरू विद्यालयको शिक्षाभन्दा बाहिर छन्। हामी ती विद्यार्थीहरूलाई पहिचान गरोस्, स्थानीय नगरपालिकाले पहिचान गरोस् र ती विद्यालय बालबच्चाहरूलाई निःशुल्क रूपमा निजी विद्यालयले पढाइदियोस् भनेर तपाईँहरूको स्थानीय तहले भनोस्, हामी त्यो गर्न तयार छौँ। कोही पनि शिक्षाको उज्यालोबाट बच्चाहरू वञ्चित हुनु हुँदैन, हामी त्यो चाहन्छौँ। हामी पैसाले मात्र होइन, हामी मेहनतले पनि तपाईँहरूसँग हाँसी खुसी पनि हामी शिक्षा प्रदान गर्ने हाम्रो दायित्व हो। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मान्यजीले अघि एउटा प्रसङ्ग उच्चारण गर्नुभयो, भर्ना एकचोटि लिएपछि लिन पाइँदैन। सत्य कुरा हो, हामीले एकपटक भर्ना लिएपछि लिएका छैनौँ, धेरै वर्ष भइसक्यो यो कुरा। तर अहिले भएको छ के भने फेसबुकमा आइदिएपछि अचम्मै भएको हो कि भने जस्तो भइरहेको छ।
म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, निजी विद्यालयहरूले 14वटा शीर्षकमा शुल्क लिन पाउँछ। राज्यले तोकेका ती 14वटा शीर्षकभन्दा एउटा पनि शीर्षकमा हामीले अन्यथा शुल्क लिँदैनौँ। तपाईहरूलाई गुणस्तरीय शिक्षा प्राप्त गर्ने तपाईहरूको बालबालिकाको अधिकार हो, तपाईहरूको चाहना हो। तपाईहरू सुख दुःखले तपाईहरूले यो आफ्ना बाबु नानीहरूलाई प्रदान गरिरहनु भएको छ। हामीलाई थाहा छ, तपाईहरूको पीडा हामीले बुझेका छौँ। तपाईहरूले भनेको बेलामा शुल्क तिर्न सक्नुहुन्न कहिलेकाहीँ, त्यस्तो बेलामा हामीले कम्प्रोमाइज गरेका छौँ। आज त भएन भोलि भन्दा पनि हामीले मानेकै छौँ। तर आज नीति नियम भन्दाखेरि काठमाडौँमा धेरै महँगो शुल्क लिने, महिनाको 30,000 नर्सरीमा शुल्क लिने विद्यालयलाई हेरेर आज हामीलाई पनि प्रताडित गरिएको छ। यो प्रताडना हामीले खेपिरहेका छौँ, दुःख भोगिरहेका छौँ। यो कुरामा राज्यले हेरिनुपर्छ, हेर्नुपर्छ भन्ने मैले यहाँ माग गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, यो धेरै प्रकारका शुल्कहरूको सन्दर्भमा राज्यले तोकेको नीतिभन्दा निजी विद्यालयहरू बाहिर जाँदैनन्। हामी तपाईँहरूसँग कुनै पौठेजोरी खेल्नको लागि निजी क्षेत्र यो सरकारसँग पौठेजोरी खेल्नको लागि स्थापित भएको संस्था होइन। नेपाल सरकारको नीतिलाई अङ्गीकार गर्दै हामी आजसम्म आइरहेका हौँ र आगामी दिनमा पनि त्यो गतिमा हाम्रो कुनै कमी हुने छैन भन्ने कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, तपाईहरूको आफ्ना बाबु नानीलाई एउटा अन्तर्राष्ट्रिय स्तरको पठन पाठन गराउने अभिष्टलाई, तपाईहरूको इच्छालाई पुरा गर्नको लागि हामीले यो आइएसओ सर्टिफाइड हुनको लागि हामी प्रयत्न सुरुवात गरेका हौँ। अहिले सुनिराखेको छु, बजारमा तपाईँका घर घरमा केही केही स्कुलका प्रिन्सिपलहरू आएर अब त डबल फी हुन्छ, तपाईँहरूले तिर्नै सक्नुहुन्न, पढाउनै सक्नुहुन्न भनेर पनि भनेका छन् भन्ने सुनेको छु। तपाईँहरू निश्चिन्त हुनुहोस्, तपाईँको खल्तीको पैसा कसैले चोरेर लिने होइन, लुटेर लिने होइन, खुसीले लिने हो। र तपाईँहरूको मन पिर मर्का हामीले आजसम्म बुझिरहेका छौँ भने भोलि पनि बुझ्छौँ। हामी अनुचित शुल्क वृद्धि गर्दैनौँ। अनावश्यक ढङ्गले तपाईँहरूलाई दुःख दिएर हामीले यहाँ आइएसओ सर्टिफाई गर्न खोजेका होइनौँ। तपाईँहरूको परिवारको एउटा न एउटा सदस्य वैदेशिक रोजगारीमा हुनुहुन्छ होला अथवा सहर बजारमा बस्नुहुन्छ होला, तपाईँहरूले यहाँ बसेर पठन पाठन गर्नुभएको छ, त्यहाँको अवस्था देख्नुभएको छ, विदेश भ्रमण गरेर तपाईँहरूले देख्नु भएको छ त्यहाँको शिक्षा प्रणाली कस्तो छ। त्यही प्रकारको शिक्षा प्रणाली थोरै शुल्क लिएर यही हामीले दिन खोजेको मात्रै हो, फरक यति हो। तपाईँहरू निश्चिन्त हुनुहोस्, हामी अनुचित शुल्क तपाईँहरूसँग लिँदैनौँ, शुल्क अनावश्यक ढङ्गले बढाउँदैनौँ। तपाईँहरूको छलफल, तपाईँहरूको खुसी, तपाईँहरूको बालबच्चाको भविष्यलाई हामीले सोच्दै बुझ्दै त्यही प्रकारले हामी अगाडि बढ्ने कुरामा म यहाँ तपाईँहरूसँग प्रतिबद्ध छु। म एकपटक तपाईँहरूलाई सानो यो शुल्कको सन्दर्भमा लिने मिल्ने 14वटा शुल्कको शीर्षक एकचोटि सुनाइदिन्छु, भ्रम तपाईँहरूमा नरहोस् भन्नको लागि मात्रै। मासिक पढाइ शुल्क, वार्षिक शुल्क। वार्षिक शुल्क एकैपटक लिने हो, नर्सरीमा लिएपछि 12सम्म हामीले लिँदैनौँ। भर्ना शुल्क, भर्ना शुल्क, वार्षिक शुल्क लिन्छौँ। धरौटी बापतको शुल्क हामीले प्राय लिने गरेका छैनौँ। परीक्षा शुल्क लिन्छौँ, कम्प्युटर शुल्क लिन्छौँ, स्थानान्तर प्रमाणपत्र शुल्क लिन्छौँ, विशेष प्रशिक्षण शुल्क कोचिङ सोचिङ भयो भने त्यस्तो लिन्छौँ, होस्टल शुल्क भयो भने लिन्छौँ, भोजन शुल्क होस्टलमा बसे भने लिन्छौँ, खायो भने लिन्छौँ, शैक्षिक भ्रमण शुल्क लिन्छौँ, अन्तर्विद्यालय प्रतियोगिता शुल्क, खेलकुद शुल्क भनेर यो छ, यो पनि आवश्यक पऱ्यो भने लिन्छौँ, तर अहिलेसम्म लिएका छैनौँ। शैक्षिक सामग्री शुल्क यो भनिएको छ, तर त्यो पनि हामीले वार्षिक शुल्कमा लिन्छौँ, त्यस्तो प्रकारले लिएका छैनौँ। यसकारण तपाईँहरू भ्रममा पर्न पर्दैन। नेपाल सरकारले तोकेको नीतिभन्दा बाहिर गएर हामीले पठन पाठन गराउँदैनौँ। र अर्को कुरा मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आइएसओ सर्टिफाइडमा जाँदा शुल्क बढेर अचाक्ली हुन्छ कि भन्ने कुराबाट तपाईँहरू डरमुक्त हुनुहोस्। तपाईँहरूका बाबु नानीहरू अब अहिले 8 कक्षामा पढेका बाबु नानीहरू 9 र 10 पास गर्दाखेरि हामीले त्यो बाबु नानीको सर्टिफिकेटमा आइएसओ सर्टिफाइड त्यो टोपी लगाएको लोगो हाल्न सकियो भने तपाईँहरूको खर्चको, तपाईँहरूको लगानीको रिटर्न त्यति बेलै निस्किन्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सक्नेले त आज पनि बुढा नीलकण्ठ पढाएकै छन्, गण्डकी बोर्डिङ पढाएकै छन्, सारा कुरा हामीले बुझेकै छौँ, तर पनि हामीले त्यही प्रकारको गुणस्तरीय शिक्षा थोरै तपाईहरुसँग सहयोग लिएर हामीले दिन खोजिरहेका छौँ। यसमा तपाईहरुको साथ र हात सहयोग अवश्य मिल्नेछ। हाम्रो अभिष्ट तपाईहरुका बाबु नानीलाई राम्रो बनाउने हो। तपाईहरुको साथ अनिवार्य छ। तपाईहरुको साथ बिना सफल हुन सकिँदैन। यिनै कुराहरूका साथ यो आइएसओलाई सर्टिफाइड गराउने जिम्मेवारी हाम्रो मात्र होइन, तपाईहरुको पनि हो, शिक्षकको पनि हो, समाजको पनि हो, सबैको हो भन्ने कुरा राख्दै यो कार्यक्रममा सरिक भइदिनु भएको र यस।